नमस्ते सबैजनामा। आजको दिन चाहिँ मेरो सुरुवात भइसकेको छ झारगाडीबाट। अहिले चाहिँ म तुम्बाकोमा आएको छु। अघिदेखि भिडियो बनाऊँ भनेको फोनमा बोल्दा बोल्दै बोल्दा बोल्दै अहिलेसम्म समय भयो। अब मेरो काम सुरुवात हुन्छ आजको दिन। हिजोको दिन चाहिँ धेरै भिडियो बनाइनँ क्या मैले, कस्तो वाक्कै लाग्दो, कस्तो के भइरहेको थियो मेरो दिमागै। अनि आजको दिन चाहिँ मैले भिडियो सुरु गरिसकेको छु साथीहरू। आज दिनभरिमा के के काम हुन्छ हजुरहरूले देखिहाल्नुहुन्छ त्यो भिडियो मार्फत। म टाइटल नलाए पनि हजुरहरूले थम्बनेलबाट थाहा पाइहाल्नुहुन्छ। ती चाहिँ झारोखाले अब थोरै तुम्बा आउनुभयो कि भएन हेर्नु जानु पर्यो। हात कस्तो दुख्यो बिहान बिहान जाडोमा। कहाँ जानुभएछ हाम्रो तुम्बा? वस्तुहरू त सुतिराखेको छ। तुम्बा आउनै भएको छैन, कहाँ जानुभएछ? तुम्बाकोमा काम सकेर म चाहिँ टक्क फर्किएँ। अब हाम्रो तुम्बाको सुपारीबारी यो पुरै जङ्गल जस्तै लाग्छ, माथि पहाडतिरको जङ्गल घुमे जस्तो लाग्ने नि, तह तह तहको के। अनि मजा लाग्छ यहाँ आउनु चाहिँ। अनि बर्खामा गर्मी हुँदा पनि म यहाँ सधैँ आउँछु। अनि अहिले चाहिँ म तुम्बाकोबाट तरुलको दाना अनि यो अलिकति घाँस लिएर गइसकेँ। मैले दाउरालाई पनि यसरी मिलाएर राखिदिइसकेँ। दुई भारी दाउरा मसिनो मसिनो ठुलो ठुलो। अब चाहिँ मेरो काम हुन्छ धन्दा धुने। चिया पकाएर खाएको अघि साह्रै चित्त बुझे जस्तो लागेन पो, त्यही भएर फेरि चिया पकाएर खाउँ कि जस्तो पो भइरहेछ। जाडो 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 भइरहेछ मलाई। मेरो लुगाहरू पनि सुकेको छैन। ल हौ, हातहरू पनि के। अनि कस्तो दिनभरि चिया खानु मनपर्छ कि। अनि म त आज चाहिँ सुँगुर खोर सोर्नु पर्यो, हिजो त सोरिएन, त्यही भएर म यहाँनिर सुँगुरको खोर सोर्ने कार्यमा लागि परेको छु। यति बेला साह्रै अप्ठ्यारो छ हौ सुँगुरको खोर पनि, लास्टै अप्ठ्यारो। झाडुले सही सही सोरेर फाल्नु पाएको भए पो राम्रो हुन्थ्यो, बोकेर फाल्नुपर्छ, कस्तो अप्ठ्यारो छ। यो सुँगुरको खोर सोरेपछि चाहिँ नि लुगा नफेरी हुँदै हुँदैन क्या, घिनलाग्दो भइहाल्छ। त्यसै दिक्क लाग्दैन। आज बिहान चाहिँ तुम्बाकोदेखि आएर मैले सुँगुरको चारो बनाएँ, त्यसको भिडियो गर्नै बिर्सेछ मैले। अनि अहिले चाहिँ 12 बज्यो। अनि आन्टीकोतिर आउँदैछु घुम्नुलाई यसो एकछिन। साथीहरू, काम पनि केही छैन, कुकुरको काम पनि छैन, बस्नु पनि पाउँदैन भने जस्तो मेरो काम पनि छैन, बस्नु पनि पाउँदिनँ हौ म। नानी हेर्दा हेर्दा हैरान छ मलाई। म आन्टीकोमा चाहिँ किन आएको भनेर तपाईँहरूलाई खुल्दुल खुल्दुल भइरहेको होला है। नानीलाई भुइँमा खेल्नु छोडेर होइन, मैले चाहिँ यो बनाएको, यसलाई यो भित्तामा यसरी झुन्डाउने बनाएको। अब यसको काम पुरा भइसकेको छैन, जम्मा अब 14वटा बनाउनु पर्ने, 4वटा बन्यो, अब 7वटा भयो, 10वटा बनाउनु छ। कस्तो मुख पनि। अनि अब आजलाई यति नै बुन्छु। अनि अब घर गएर खाजासाजा बनाउनु छ। घर जाने हो। अनि नानीलाई अरू काम गर्नुपर्ने छ, नानीलाई हेर्दै। आज बहिनी घरमा छैन र म एक्लै छु के, अनि त्यही भएर खाना सब्जीको काम पनि आफैले गर्नुपर्ने छ। साथीहरू हेर्नुहोस्, घर फर्किँदा मेरो भारी कति हुन्छ। चार्जर घाँटीमा, मान्छे हातमा, यो धागो अनि मोबाइल बिजोक हुन्छ मेरो बहिनी नहुँदा, एक्लै हुँदाको यस्तो हुन्छ पल, माया लाग्दो हुन्छ बिचरा म। साथीहरू, मैले टिपेँ आज पनि 5 केजी सिमी रुखबाट। रुख चाहिँ यहाँ माथि छ। यो रुखमा चढेर टक्क टिपिदिएँ, यतापट्टिको रुखमा चाहिँ टिप्नु बाँकी छ। साथीहरू, आज चाहिँ मैले खाना पकाउनु पर्यो। हेर्नुहोस्, सब्जी पाक्दैछ। त्यो कराईमा के राखेको छ मलाई अत्तो पत्तो छैन। चामल यहाँ भाँडामा छ, यो तरकारी दाल बिहानकै थोरै छ, अनि अचार पकाउँछु म चिरिच्याट्टै पारेर। साथीहरू, मैले सुँगुरलाई चारो पनि लगाइदिइसकेँ। अहिले बेलुका भइसक्यो, यतिखेर 5 बजेर, यतिखेर 5 बज्दैछ। अनि सुँगुरलाई चारो दिएँ।
यता दुईटा, यता दुईटा छ सुँगुर।